नमस्कार। सदाचै आज पनि हामी ओखलढुङ्गा जिल्लाको चुनावी सरगम लिएर उपस्थित भएका छौँ। ओखलढुङ्गा जिल्ला प्रदेश नम्बर 1 को पहाडी जिल्ला हो। यस जिल्लामा एक नगरपालिका र 7 गाउँपालिका छन्, अर्थात् 8वटा स्थानीय तह छन्। 2068 सालको जनगणना अनुसार जिल्लामा 1,47,884 जनसङ्ख्या छ। यस जिल्लामा पनि अन्यन्त्र जिल्लाको जस्तै तीनवटा पक्षको तीव्र प्रतिस्पर्धा हुने देखिन्छ आगामी निर्वाचनमा। एमाले सँगै पूर्व राजपा र राप्रपा सहितको एमाले गठबन्धन एउटा, अर्को नेपाली कांग्रेस र तेस्रो गठबन्धनमा वाम महागठबन्धन छ, जसमा नेकपा माओवादी केन्द्रको साथमा जसपा, माधव नेपाल समूह, जनमोर्चा, माले लगायतको वामपन्थी कित्ता। जिल्लामा 1,02,250 मतदाता रहेका छन्। आजको मुख्य विषयवस्तु अर्थात् ढिला नगरिकन अब मतीय समीकरणतर्फ जाउँ। ओखलढुङ्गामा नेपाली कांग्रेसले अबको निर्वाचनमा करिब 25,376 अर्थात् 43% मत ल्याउने देखिएको छ। त्यस्तै वाम महागठबन्धनले 18,318 अर्थात् 31% मत ल्याउने देखिएको छ, जबकि नेकपा एमाले गठबन्धनले 15,351 मत अर्थात् 26% मत मात्रै ल्याउने देखिएको छ। तसर्थ अबको निर्वाचनमा नेपाली कांग्रेस विजय हुने प्रबल सम्भावना देखिन्छ। अर्को भिडियोमा हामी कञ्चनपुर जिल्लाको तीनवटै निर्वाचन क्षेत्रको मत सहितको आकलन लिएर उपस्थित हुनेछौँ। धन्यवाद।